यहाँनिर हिजोको अलिकति भल पहिरोले यो लोसनगरमा एउटा पहिरो गएको रहेछ नि है, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
नमस्ते। विशेष अहिलेको मुसलधारे वर्षाको कारण है आज बिहान 4:30तिर चाहिँ हाम्रो लोसनगरको मुखैमा राजु बेकरीको घरको ब्याकपट्टि चाहिँ अलिकति पहिरो झरेको छ है। र त्यसको लागि चाहिँ हाम्रो सबै दार्जिलिङ म्युनिसिपालिटीबाट, हाम्रो डिएम अफिसबाट, डिजास्टर म्यानेजमेन्ट सेलकोहरू, हाम्रो फायर ब्रिगेडबाट पनि सबैबाट अहिले नै अब के गर्नु सक्छ भनेर उहाँहरू सबै आइरहनु भएको छ र हामी गाउँलेहरू पनि सबै यहाँ छौँ। र अलिकति अहिले हाम्रो झोडा खोल्ने त्यो पानीलाई चाहिँ अलिकति बाटो पाउनु पऱ्यो होला, फेरि अहिले पानी पर्ने सम्भावना छ र त्यसले गर्दा पानीले बाटो पाएन भने अझै बेसी डिजास्टर हुनसक्छ कि भनेर डरले चाहिँ हामीले अलिकति यो खोलाउने प्रयास चाहिँ गर्दैछौँ।
यो जुन चाहिँ झोडाको छेउमा है यत्रो अग्लो अग्लो एउटा मन्जिला बन्नु है, बिल्डिङ कन्स्ट्रक्सन हुनु, यसले अलिकति कस्तो प्रकारको एउटा अलिकति माने यसले ड्यामेज हुने डर त हुन्छ है, तर पनि यहाँनिर यस्तो कन्स्ट्रक्सन हुनु दिइरहेको छ नि, यसलाई लिएर तपाईँहरूले के कस्तो?
यो त एउटा लामो सब्जेक्ट नै हो है। अब अलिकति अहिले पहिरो जाँदै यसको विषयमा मजाले अब बात गर्नु, अब जवाब दिनु भनौँ या फेरि यो माथि टिका टिप्पणी गर्नु अहिलेलाई अलिकति अब ठिक समय छैन होला। अब गर्नु दिइरहेको त होइन, कहिले पनि डिपार्टमेन्टले त त्यस्तोहरू दिँदैन, तर अब कसरी अब यो त चेन हो, यो कुरा अब गर्दै गयो भने त अब कहाँ पुग्छ है। र त्यसले गर्दाखेरि अब बढी नै रहेको छ। हामीलाई थाहा छ हामी पहाडी भेगमा छौँ, कुनै पनि जसरी अब मधेसमा बाढ आउँछ, पहाडमा पहिरो आउँछ है, त्यो थाहा हुँदा हुँदै पनि अब जरुरतले भनौँ कि या अभावले भनौँ या सोखले भनौँ या केले अब घरहरू पनि बनाउनु पनि पर्छ, बनाउँदै पनि गइरहेको छ। र अब त्यो योसितै अब कनेक्टेड भए तापनि अब अहिलेलाई यो विषयमा अलिकति लामो केही भन्नु सायदै मिल्दैन होला है। र अरू कुनै दिनमा यो विषय पनि अब चर्चा परिचर्चा गर्दाखेरि हुन्छ होला। अनि हामी सबैजना सचेत हुनुपर्छ होला। अब विभागलाई मात्रै दोष दिएर पनि भएन है। अब जे पनि हुन्छ विभागले दिएको भन्नु पनि मिलेन होला, हामीले पनि अलिकति अब कानुनहरू मान्नुपर्छ होला।
यस सम्बन्धीमा तपाईँहरू भोलिको दिनमा सम्बन्धित विभागसँग यो विषयमा चर्चा गर्नुहुन्छ कि हुन्न?
विभागले सधैँ नै हेरिरहेकै हुन्छ है, खासमा चर्चा गरिरहनु पर्ने, हामी यसो गर भन्नु पनि पर्दैन, उहाँहरूले गरि नै रहेको नै हुन्छ। किनभने हामी पनि कुनै समय अब त्यहाँ बसेर अब अलिकति अनुभव गर्दाखेरि विभागले कहिले पनि त्यो विभागको आँखा चिम गरेर बसेको हुँदैन, तर काहीँ न काहीँ के अब कहाँ के नमिलेको हुन्छ है, अब तह नमिलेको संसार भन्छ नि, त्यस्तै कहाँ के नमिलेर चाहिँ अब यो यस्तो भइरहेको छ। यो दुःखको कुरा पनि हो, तर अब हामी सबै जागरुक बनौँ है। अब त सायदै अझै बनिने ठाउँहरू पनि छैन पनि होला, र अब तरै पनि कसरी कसरी छौ निस्केर बनि नै रहेकै हुन्छ। र हामी सबै सचेत बनौँ, दुःख भयो भने फेरि हामी सबै विभागलाई नै भन्ने गर्छौँ र विभागलाई पनि काम गर्ने मौका दिउँ, हामी विभागको पनि अब अनुसरण गरौँ, त्यहाँको नियम कानुनहरूको पनि हामी तर सधैँ विभागलाई मात्रै पनि अब दोष पनि दिनु हुँदैन होला जस्तो पनि मलाई लाग्छ।
यो जुन चाहिँ क्षेत्र है अलिकति अहिले ड्यामेज हुँदैछ, यसले कति यहाँनिर घर जस्तो चाहिँ ड्यामेज गर्ने शङ्का छ?
यो ड्यामेज भयो भने त धेरै हुन्छ। हाम्रो त त्यहाँनिर त्यो बिल्डिङमै कतिवटा फ्यामिली छ, झन्डै 10वटा फ्यामिली छ होला त्यहीँ बिल्डिङमा मात्रै, त्यसको एट्याच फेरि अर्को छ। अनि अब त्यो अब भगवान्ले अब बचाइदिउन् भनेर हामी प्रार्थना गर्छौँ, तर त्यस्तो केही भइहाल्यो भने त अब त्यसको त हिसाबै छैन नि, अब यसले कति ड्यामेज गर्नु सक्छ भन्ने त हामी मूल्याङ्कन गर्नु पनि सक्दैनौँ, धेरै ड्यामेज हुनसक्छ।
अच्छा, यो ड्यामेजको लागि तपाईँहरू कतिको प्रिपेयर हुनुहुन्छ त? यो वरिपरि क्षेत्रको बासिन्दाहरू छ, तपाईँले भन्दै हुनुहुन्छ धेरै परिवारहरू है, उहाँहरूलाई कुनै सेफ्टी जग्गामा लाने कुनै सोच राख्नु भएको छ तपाईँहरूले?
अहिले घडी त हाम्रो त्यस्तो केही, अहिले त जस्ट हामी अलिकति यो ड्रेन चाहिँ खोलेर पानी चाहिँ बग्ने बाटो मात्रै बनाउँ भन्दैछौँ र हाम्रो विभागबाट पनि सबैजना आउनु भएको छ, हामी गाउँ समाज पनि सबै छौँ। र अब हामी बसेर कसरी के हुन्छ त्यो अहिले हामी अहिले पहिला अहिलेलाई चाहिँ यो अलिकति तारपुलिन लगाएर छोप्ने, अलिक पानी पऱ्यो भने त्यहाँ पानी नपरोस्, पहिरो नजाओस्, अनि पानी पर्दा चाहिँ पानीले बाटो पाओस् भनेर अहिलेले चाहिँ हामी त्यही गर्दैछौँ। र फर्दर अहिले हामी बसेर बातचित सरसल्लाह गर्नेछौँ।
जुन चाहिँ सुन्नुमा आइरहेछ है, जुन ड्यामेज भइरहेको छ बिल्डिङको त्यो मुनि भाग है, त्यो ड्यामेज भएको मुनि भागमा त्यहाँनिर त्यो बिल्डिङमा बेकरी, त्यहाँनिर एउटा सानो एउटा बेकरीको एउटा तन्दुरी उयस छ भन्ने है, फ्याक्ट्री छ भन्ने, त्यहाँनिर जेनेरेटर राखिएको छ भन्दैछ नि। यो जेनेरेटर कतै जेनेरेटरको भाइब्रेटले गर्दाखेरि यो कारण त भएको होइन?
त्यस्तो त्यो त टेक्निकल पर्सनहरूले भन्नुसक्छ, तर जेनेरेटरले त्यस्तो ड्यामेज गरेको त सायदै होइन होला। अब किनभने यो सिङ्किङ एरियै हो, अब हिलमा त जहीँ त्यहीँ अब पहिरोहरू प्रायः नै जाइ नै रहन्छ, काहीँ न काहीँ के रिजन होला। तर जेनेरेटर 24 घन्टा त सायदै चल्दैन पनि होला, बत्ती जाँदा कोही बेला चल्छ होला। तर जेनेरेटरले नै अब सायद एउटा काहीँ फ्याक्टर हुनसक्छ, त्यसले पनि भाइब्रेट हुनसक्छ कि। तर यहाँ हाम्रो धेरै सिवेज लाइनहरू छ है, सिवेज लाइनको प्रपर अब म्यानेजमेन्ट छैन। त्यहाँ छेउमा एउटा सेप्टिक ट्याङ्क पनि छ, सेप्टिक ट्याङ्कको पास सिकेज भएर जान्छ कि अब सेप्टिक ट्याङ्कले कस्तो छिटो मकाउँछ है, त्यस्तो सायद थुप्रै रिजनहरू हुनसक्छ, त्यसमा एउटा जेनेरेटर पनि हुनसक्छ। तर जेनेरेटरले चाहिँ हो भन्ने चाहिँ त्यो चाहिँ जेनेरेटरले 100% पहिरो गयो त्यो चाहिँ म एकदमै अब म टेक्निकल पर्सन नभए तापनि त्यो चाहिँ म अग्री गर्दिनँ। तर काहीँ त्यसको पनि अब जिम्मेवारी हुनसक्छ अलिकति भन्नु चाहिँ त्यो चाहिँ सायद हुनसक्छ।
मेरो नाम चाहिँ इस्तियाक आलम हो। म राजु बेकरीको प्रोप्राइटर हो। अन्त बिहान 4:30 बजीतिर चाहिँ म सुतिरहेको थिएँ। त्यति बेला चाहिँ एउटा साउन्ड आयो मलाई। अन्त उठेर आएर हेर्दाखेरि चाहिँ मेरो घरको ब्याकपट्टि चाहिँ त्यो अलिक माटोहरू खस्केको हेरेँ मैले। अन्त जुन चाहिँ प्रोटेक्सन वाल थियो त्यो वाल पनि लडेछ। अन्त लड्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ मैले फर्स्टमा चाहिँ अब हाम्रो दिदी हुनुहुन्छ यहाँ प्रतिभा दिदी, पहिला म्युनिसिपालिटीको चेयरम्यान हुनुहुन्थ्यो। अन्त उहाँलाई मैले कल गरेँ। कल गर्दाखेरि चाहिँ उहाँ एकदम छिटो आइदिनु भयो। अन्त गाउँको मान्छेहरू पनि आइदिनु भयो सबैजना। अन्त आएर चाहिँ त्यहाँबाट मैले चाहिँ डिजास्टर म्यानेजमेन्ट डिएम अफिसमा कल गरेँ। अन्त कल गर्नु बित्तिकै उहाँहरू पनि आइपुग्नु भयो। अन्त आएर चाहिँ अन्त फायर ब्रिगेडलाई पनि ल्याउनु भयो। अन्त तिरपाल ल्याएर चाहिँ उहाँले छिटो छिटो पहिला तिरपाल लाउनु भयो। अन्त म्युनिसिपालिटीबाट इन्जिनियरहरू पनि आउनुभयो। उहाँहरू आएर चाहिँ अब खोलाको जे छ अब त्योहरू चाहिँ सफा गर्नुभयो उनीहरूले।
यो प्रपर कुन एड्रेस होला है?
यो प्रपर राजु बेकरी लोचनगरको हो।
सुन्नुहोस्, यो जुन चाहिँ तपाईँको एरिया है, जुन चाहिँ बिल्डिङ भन्दै हुनुहुन्छ नि, त्यहाँ कति घर परिवार जस्तो चाहिँ छ?
हाम्रो यहाँनिर 4जना फ्यामिली छ, 4 फ्लोरमा त्यो बिल्डिङ।
मतलब अब त्यहाँनिर अलिकति खतराको अलिक सङ्केत देखियो है, तर अब तपाईँहरूले कस्तो प्रकारको तयारी गर्नुभएको छ कि त्यहाँबाट अलिकति सिफ्ट हुने, कहीँ सिफ्ट हुने?
हजुर, अलिकति खतरा त छ। त्यही अब त्यहाँबाट चाहिँ अब हाम्रो त अर्को घरहरू छैन यहाँ कतैतिर। अब हामीले चाहिँ अहिले हेर्दैछु, सरसल्लाह गर्दैछु अब के गर्नुपर्ने हो। अब डिएम अफिसबाट पनि आउनु भएको छ सरहरू। अब उहाँहरूले चाहिँ के हामीले आदेश दिनुहुन्छ, के भन्नुहुन्छ।
जुन पहिरो अलिकति गएको छ नि है, त्यो एरिया कतिको चाहिँ खतरा छ?
खतरा त अब मैले हेर्दा त अलिकति मलाई खतरै लाग्दैछ, किनकि अब मुनिबाट खोलापट्टिबाट चाहिँ अब प्रोटेक्सन वाल दिएन भने चाहिँ खतरा त खतरै लाग्यो मलाई पनि। अब त्यो प्रोटेक्सन वाल चाहिँ अब दिनै पर्ने छ त्यहाँनिर।
यदि त्यो बिल्डिङ ढलेको खण्डमा अर्को बिल्डिङ कतिवटा बिल्डिङलाई चाहिँ ड्यामेज गर्ने जस्तो एउटा सङ्केत?
त्यहाँ यो बिल्डिङबाट चाहिँ तपाईँको अझै दुईवटा बिल्डिङ भेट्छ